मर्निङ साथीहरू, यो चिसो ठाउँबाट न्यानो माया हजुर सम्पूर्णलाई र फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलको नयाँ भिडियोमा। हामी बिहान बिहानै उठेर भ्लग सुरु गरेछौँ। अनि यता देख्न सक्नुहुन्छ हिमाल एकदमै टलक्क टल्केको। अनि यताबाट अब सुरुरुरु घाम आउँछ है साथीहरू। म हजुरहरूसँग पनि सेयर गर्न मन पर्यो। हामी आज घर फर्किन्छौँ होला, यानि कि पोखरा फर्किन्छौँ होला। आज हामी के के हुन्छ बाटोमा म हजुरहरूसँग सेयर गर्नेछु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि मेरो च्यानल पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र भिडियोलाई मन परेमा लाइक गर्न पनि नबिर्सिनुहोला है साथीहरू। त हिमाल टलक्क टल्केको छ भने यता घाम निस्किसकेको छ साथीहरू। आमामा, सनराइज भइसकेको छ है। हुन त अघि नै भएको, हामीले अहिले मात्रै देख्यौँ, किनभने यो डाँडाले छेकेको थियो नि त, अनि घाम यता मात्रै परेको थियो। अब यो कस्तो ब्लर आएको, घाम यता मात्रै परेको थियो। अनि हामी घाम ताप्दैछौँ। आमै, आँखा हेर्न नि सकिएन हो मैले त साथीहरू। आँखै मेरो हुने आँखामै पऱ्यो लु सूर्यको किरण।
किन गीत बजा छडम छडम।
टिकटक बनाउँछु एउटा।
टिकटक बनाउने भन्नुभएको छ मम्मीले चाहिँ। यता श्रेया यस्तो। मम्मी त हिमालको अगाडि त कति सानो देख्यो मम्मी त।
यो हटाएर भयो। साथीहरू, फेरि पनि म हजुरहरूलाई यो हिमाल देखाउन मन पर्यो। अनि हामी यहाँ छतमा बस्दा बस्दा घाम पनि यस्तो पारिलो भइसकेको छ। अब एकछिनमा हामी खाजा खान जाँदैछौँ, त्यो पनि हजुरहरूलाई सेयर गर्नेछु भन्दै अब हामी तल जाँदैछौँ। यो त मैले हिजो नै देखाइसकेँ साथीहरू। अनि यताको हाल देखाउँछु म आज हजुरहरूलाई। हुन त हामी हिजो बेलुका यो कल्चरल हल हो, कल्चरल प्रोग्राम हुन्छ होला यहाँ सायद। अनि हिजो हामी यहाँ बार्बिक्यू गरेको हो नि त, अनि बेलुका भएर अलिकति राम्रोसँग देखाउन सकेन। अहिले म हजुरहरूलाई देखाउँदैछु। यहाँ यस्तो छ, ढिकी, चर्खा अनि झातो छ। यो बिर्को पनि रेडी अवस्थामा रहेछ जाँतो पिर्नको लागि है। अनि यो यस्तो गाउँको घर, यहाँ घान्द्रुक कल्चर रिसोर्ट प्राली भनेर देख्न सक्नुहुन्छ बोर्ड। अनि यहाँ ड्रेसहरू हामी गुरुङ ड्रेसदेखि लिएर तामाङ ड्रेस, शेर्पा ड्रेस पनि पाउँदो रहेछ होइन। अनि यो मैले देखाइसकेँ यो घरहरू घान्द्रुकको पुरानो गाउँ रहेछ यो। के थियो अरे त्यो गैरी गाउँ है, गैरी गाउँ हो, गैरी गाउँ रहेछ यो। अनि यही हो हामीले हिजो बार्बिक्यू गरेको। कोइला नि भुइँमा खसिरहेछ नि बिचरा। अनि यस्तो छ, हामी बसेको यो नै हो घान्द्रुक रिसोर्ट एन्ड स्पा। अनि यताबाट घाम यस्तो मजारी आइरहेको छ, यता पनि टल्किरहेको छ। एकदमै राम्रो छ है साथीहरू, एकदमै राम्रो छ, एकदमै रमाइलो लाग्यो मलाई त। हजुरहरू पनि आएर ट्राई गर्न सक्नुहुन्छ। अनि मेरो छोरो चाहिँ पुरानो घरभित्र पसिरहेछ अहिले। ओइ, यहाँ स्वागत गरेर बसेछ, नमस्ते गरेर गुरुङ आमा र गुरुङ बाबा। यतिखेर भने हाम्रो बिहानको खाजा आइसकेको छ।
पत्तुर थोडा बना है श्रेया।
लु लु भनेर राख्यो।
के भन्नु? अब जस्तो त हो।
टिली।
को नानी? हामीले 505 नम्बर छोड्दैछौँ होइन त आज? किन ओन भन्ने? ल खाली गरिसक्यौँ हामीले यो बेड। बाई बाई 505 नम्बरको कोठा। ल है साथीहरू, हामी पोखरा जाँदैछौँ। अनि मैले टिकी पनि लगाएको छु, किनभने टिकटक बनाउँदा लगाएको थियो नि त। फेरि पनि टिकटक बनाउने भनेको, तर अलिकति समयले साथ दिएन भन्नुपर्छ। ओहो, यस्तो राम्रो ठाउँ, यस्तो राम्रो सिनहरू छोडेर जाँदैछौँ हामी पोखरा। यहाँ ट्याक्क मेरो स्याडो पनि देखेको रहेछ।
म यसरी घुमेर सबलाई देखाइदिनु क्या।
देखाउनु पऱ्यो नि त नि मेरो ब्युटिफुल छोरीलाई। छोरी
नो।
भन्न, तिमीलाई म सोध्न चाहन्छु। यस्तो तल
कति भन्ने?
भनेकै छैन नि।
सोध्नु के हो?
घान्द्रुक गाउँ दोस्रो पटक आएको हो तिमी है?
हो।
कस्तो लाग्यो?
मलाई उता पिङ खेल्न मन पर्यो।
होइन, गाउँ कस्तो लाग्यो?
गाउँ मलाई टाढा गाउँ मन पर्यो।
हो। मलाई नि होइन, उसो गैरी गाउँ।
उता माझी गाउँ नै राम्रो के अरे? गैरी गाउँ के हो त्यो?
मलाई नि मन त पर्यो डाँडा गाउँ, तर अति हावा चलेर त्यो खानेकुराहरू नि एकछिनमै सेलाएर
गैरी गाउँ सबैभन्दा गाउँ जस्तो रहेछ होइन?
टकटकै।
यतातिर त पोखरा जस्तो बिल्डिङहरूतिर।
पहिला त अब पोखराबाट आउने बेलामा आउने गाउँ त त्यही त रहेछ है। अनि पहिला धेरै त्यो ढुङ्गाको घरहरू रहेछ गैरी गाउँमा। यता चाहिँ
त्यस बेसरी ठुलो रहेछ गाउँ चाहिँ।
यता चाहिँ सबै बिल्डिङहरू के पोखराको जस्तो।
एन्टर पऱ्यो होला है।
इन्टरनेट परेन, यसरी पर्छ किन रे? जा भयो, चढ्ने होइन, डर लाग्छ। म त उस भनिराखेको त घोडा पो रहेछ, खच्चड भनिराखेको त। लास्ट है। ल अब त थोरै थोरै मात्रै देख्नेछौँ साथीहरू। हामी आइपुग्यौँ म्युजियममा। ल कुन स्कुलको विद्यार्थीहरू रहेछ? आमामा गुरुङ ड्रेस लाएर होटल माउन्टेननिर आइपुग्यौँ हामी अहिले। यता माथि हो गुरुङ कटेज। अनि बाटो यस्तो राम्रो छ नि। घोडा घोडै हो यो है, खच्चड होइन है। गाह्रो भयो बिचरा।
किन यता?
अँ चढ्दिनँ, हामी त जान लागेको। छु त तिमी चाहिँ। विद्यार्थीहरू त स्वरारै भएछ नि घान्द्रुक गाउँमा है।
ज्यू।
अनि यताबाट पनि यस्तो राम्रो भ्यू छ कि साथीहरू। अब हामी यहाँ धेरै धेरै भाग्नुपर्छ, भागौँ। झर्दैछौँ है साथीहरू, झर्दैछौँ। ल है साथीहरू, हामी चाहिँ हिमाललाई यति टाढा छोडेर तलतिर आइपुग्यौँ, तर पनि कस्तो राम्रो टल्केको देखिरहेको छु मैले। अनि यता छ गाउँ, हामी चाहिँ धेरै नै तल आइसक्यौँ। Unique guest house, unique guest house रहेछ यहाँ सुरुमै। आमामा, बादलले छेक्ला छेक्ला जस्तो गरेछ। गाउँलाई माथि नै छोडेर अहिले हामी यहाँ मेन गेटमा आइपुग्यौँ साथीहरू। Thank you for visiting us Ghandruk भनेर देख्न सक्नुहुन्छ। अनि यहाँ फेरि पनि आयो खच्चडहरू बिचराहरू। आमामा, कतिचोटि बोक्छ होला है बिचरा यिनीहरूले दिनमा। आमा आमा आमा, कस्तो माया लाग्यो। आमा। अनि मैले अस्ति भन्थेँ नि त साथीहरू, यो गाउँ के होला भनिदिनुहोस् भनेर। मैले थाहा पाएँ यो गाउँ चाहिँ छुमरुङ गाउँ हो रे। ठ्याक्कै बिचमा खोला रहेछ अनि घामरङ यता छुमरुङ उता रहेछ। Thank you for visiting us भन्छ, welcome. कस्तो उस भएको के, हामी कस्तो बाटोमा हिँड्दैछौँ सानो? बाटो त ठिकै हो, तर खच्चडको यो मलले अलिकति डिस्टर्ब भयो के। मेरो छोरी त टाठी छे, अगाडि अगाडि जान्छ।
म त लाटे भन्नु खोजेको, म नि हरियो हरियो। तपाईँलाई साथी बनाएर पछि कता जानु?
तिमीलाई एउटा क्वेसन सोध्न चाहन्छु है।
हस्।
हाम्रो निधारमा टिका अनि गलामा माला किन छैन?
किनभने हामी रिसोर्टमा बसेको, होमस्टेमा होइन।
यस, सही आन्सर प्राप्त भएको छ यहाँनिर। 100मा 100 आएको छ मार्क्स श्रेया गुरुङको। अब नानी गुरुङको कति आउँछ सोधौँ है। कता पुग्यो नानी गुरुङ?
है।
मैले पनि तपाईँहरूसँग त्यही भन्न खोजेको थिएँ साथीहरू, हाम्रो निधारमा टिका अनि गलामा माला किन छैन भने, किनभने हरेक यो त पर्यटकीय क्षेत्र, पर्यटकीय गाउँ हो नि त, अनि छैन भनेर सोच्नुहुन्छ होला, किन होला है भनेर तपाईँहरूले पनि मनमा क्वेसन उत्पन्न हुनसक्छ है। मैले पनि यही भन्न लाग्थेँ, मेरो छोरीले भनिदिइहाल्यो। किनभने हामी होमस्टेमा बसेको होइन नि त, हामी रिजर्टमा बसेको, त्यो त तपाईँहरूले भिडियोमा देखि नै सक्नु भएको छ है। अब हामी एकदमै नजिक आइसकेछौँ जीप चढ्ने स्टेसनमा। त्यसपछि पोखरासम्म के के हुन्छ, हुन त शुभ यात्रा नै हुन्छ है, म देखाउँछु हजुरलाई। आमा, कति धेरै हो के जीप बस, अझ त बस पनि रहेछ, जीप मेन त धेरै।
भयो त्यहाँबाट हिँड्नु भयो।
कति हो कति हो कि पर्यटकहरू त आम्मै।
ल म त यहाँ पायो यहाँ।
ल है साथीहरू, हामी घान्द्रुङबाट फेरि पनि स्याउली बजारमा आइपुग्यौँ। अनि हाम्रो जीप यो रहेको छ। यिनीहरू फेर्दैन रे। नहुँदो रहेछ, सिसा खोलेन। यात्रा कस्तो भयो छोरीहरूको?
मलाई नदेखाउनु, नानीलाई अघि क्वेसन सोध्नु न।
बुढी हालत भयो।
कस्तो भयो तिम्रो?
म आफ्नै तालमा छु, खै थाहा भएन मलाई।
नानीको यात्रा कस्तो भयो?
एकदम नराम्रो।
अनि घान्द्रुङको बसाइ कस्तो भयो? घान्द्रुकको?
एकदम रमाइलो।
है। अनि यता पर्वत हो रे।
स्याङ्जा।
ल साथीहरू, हरिचोकको बिजोग यस्तो रहेछ। हामी आइपुग्यौँ हरिचोकमा। हजुर।
पुरै पुलिसहरू बसेर त आन्दोलन सुरु हुन लाग्यो क्या।
होला, यो कलेजमा त भन्नै सक्दैन।
उसको हो कि त्यो रविको, अझै रविको उसको बारेमा होला नि।
है।
बिचरालाई साह्रै दुःख दियो।
घुमा घुमा घुमा।
यतिखेर भने हामी नदीपुरको केबी नान हाउसमा आइसकेछौँ साथीहरू। अब हाम्रो खाना भने पनि, खाजा भने पनि यही होला। यहाँ खान्छौँ अनि त्यसपछि घर जानेछौँ। यतिखेर भने हाम्रो खाजा आइसकेको छ। एकदमै तातो तातो, एकदमै मिठो जस्तो। ल साथीहरू, हाम्रो बफ सेकुवा पनि आइसकेको छ। अनि मेरो पिरो नै पिरो चाउमिन भनेको त यति धेरै खुर्सानी छ, अब कति पिरो हुन्छ है मलाई। यत्तिकै त रातो न तातो भएछ, अब कति हुन्छ रातो न तातो।
अनि
यो हो। अनि यो के रहेछ नाम थाहा छैन। वाउ, यतिखेर भने आइसकेको छ हाम्रो चिल्ली मोमो। अनि म खाँदैछु चाउमिन। चाउमिन पनि एकदमै मिठो छ। यता छ सेकुवा भने यता छ हाम्रो फ्राइड राइस। हामी आइपुग्यौँ अहिले ठ्याक्कै महेन्द्र पुलमा। अनि यस्तो राम्रो देखिरहेको छ, मैले धेरै दिनमा देखेको, एकदमै राम्रो लाग्यो मलाई यो महेन्द्र पुलको झन्डा पार। अनि यता अहिले यस्तो खोलेछ नि त, दामी दामी, यस्तो राम्रो छ। धेरै दिनमा मैले टेक्दैछु मेरो पाइला। हेलो साथीहरू, फाइनली म पोखरा आइपुगेँ। पोखरामा पनि मेरै घरमा आइपुगेँ। हजुरहरूले थाहा पाइसक्नु भएको छ मेरो ड्रेस देखेर नै म पक्कै पनि पोखरामा हो भनेर। अनि हामी कति चाँडै आइपुगेको थियौँ। आउने बित्तिकै एकछिन भुस परेँ होइन, किनभने अस्ति रातिको अनि हिजो रातिको निद थियो नि त। हुन त जिपमा पनि सुतेकै हो, तर पनि त्यो आफ्नै बिस्तारामा सुतेको जस्तो त कहाँ हुन्छ र होइन। अनि भुस परेपछि म उठेर खानपिन बनाएँ। हुन त खानु नै पर्ने त थिएन, हामीले आबेलुकीतिर कति धेरै खाजा खाएको थियौँ होइन, तर पनि खाम थोरै थोरै भनेर मैले खाना नै बनाइसकेँ। अनि दिउँसो म भिडियो इन्ड गर्न मन थियो, तर आइपुग्न साथ एकदमै निद लाग्यो कि, निद लाएर म सुतिहालेँ होइन। भर्खरै मात्रै इन्ड गर्दैछु। अनि कस्तो लाग्यो हजुरहरूलाई भिडियोहरू? पक्कै पनि हेरिदिनु भएको छ। कृपया कमेन्टहरू पनि गरिदिनु होला, मेरो गल्ती कमजोरीहरू पनि औँलाइदिनु होला। म बारम्बार यही भन्न चाहन्छु हजुरहरूलाई, हजुरहरूले हेरिदिनु भएको छ मेरो भिडियो, मलाई थाहा छ होइन। फेरि पनि कस्तो लाग्यो घान्द्रुक गाउँको भिडियोहरू, कमेन्ट गरिदिनु होला। र मलाई त एकदमै राम्रो लाग्यो कि साथीहरू, मैले भिडियोहरूमा पनि भनेको छु होइन, मलाई त एकदमै राम्रो लाग्यो। झन् के त्यो हुन्छ नि, साथीहरूसँग जान पाएको भए यस्तो मजा हुन्थ्यो होला होइन। तर पनि के छैन, हामी आमा छोरी फटाफट गए। अनि हुन्छ नि त, यति धेरै जान सरसल्लाह गरिरह्यो भने एकदमै हुन्छ कि त्यो हुन्न, एकदमै झमेला जस्तो हुन्छ कि। सो हामी चाहिँ गयौँ पनि, फर्किहाल्यौँ पनि होइन। मलाई त एकदमै रमाइलो लाग्यो, एकदमै राम्रो ठाउँ रहेछ। पर्यटकीय गाउँ भनेपछि त अवश्य नै राम्रो हुन्छ होइन। हजुरहरूले पनि देखिसक्नु भएको छ। अनि यो पनि भन्न चाहन्छु म, घान्द्रुक गाउँ यति टाढा छैन कि साथीहरू, यति टाढा छैन। जम्मा जिपमा 2 घन्टा लाग्दो रहेछ। अहिले त्यो बाटो बनाएको हुनाले थोरै हिँड्नु पर्दो रहेछ होइन। तर पनि यस्तो कि यस्तो मजा आएको थियो कि त्यो नौलो ठाउँमा। अनि घाम पनि यस्तो पारिलो लाग्ने कि, यस्तो पारिलो लाग्ने घाम पनि, अनि हिँड्न पनि मजै भएको थियो है। हिँड्दै हेर्दै गर्दा त यस्तो आनन्द आएको थियो। मलाई त एकदमै मजा आयो, एकदमै आनन्द भयो। अनि पहिलो नजिकै रहेछ भनौँ न, हाम्रो गाउँहरूभन्दा त नजिकै छ होइन। अब कति टाढा टाढा गाउँहरू त घुम्न जान्छ भने घान्द्रुक गाउँ त नजिकै हो, हजुरहरू पनि जान सक्नुहुन्छ। अनि पहिला पहिला हिँडेर जाँदा त 2 दिन लाग्थ्यो अरे कि। मैले त्यो हामीसँग एउटा बाजे आउनुभएको थियो, मैले बाबा आउनुभएको थियो, मैले बाबासँग सोधेको थिएँ नि त। अनि 2 दिन लाग्थ्यो अरे, सबैजनालाई चाहिँ 2 दिन लाग्थ्यो अरे। अनि उनीहरूको गाउँमा चारजना छ अरे के, थियो अरे के, त्यो मुखिया बा भन्नेहरू चारजना थियो अरे। तिनजना चाहिँ बितिसक्नु भयो अरे, अनि एकजना अझै पनि हुनुहुन्छ अरे। उहाँहरू चाहिँ एकै दिनमा गाउँबाट आउने, अनि यहाँ कागजपत्र के के मिलाउनु छ नि, त्योहरू सबै मिलाउने अनि गाउँ पुग्ने, त्यस्तो गर्नुहुन्थ्यो अरे कि। भनेपछि कति तगडा रहेछ त्यो बाजेहरू भन्दै हामी कुरा गर्दै आयौँ होइन, जिपमा पनि। अनि मलाई त एकदमै रमाइलो भयो। फेरि पनि भन्न चाहन्छु, मलाई त एकदमै रमाइलो भयो। हजुरहरू पनि जान सक्नुहुन्छ। अनि अन्तिममा मेरो बच्चाहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। मम्मीलाई यति राम्रो ठाउँमा लिएर गयो मेरो बच्चाहरूले। मेरो बच्चाहरूको एकदमै then छ होइन। म एकदमै धन्यवाद दिन चाहन्छु मेरो बच्चाहरूलाई। अनि धेरै माया। अनि त्यहाँबाट त्यो रिजोर्टको भाइ पनि हामीलाई तल्लैसम्म लिन आएको थियो कि, भाइलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै फेरि भोलि अर्को भिडियोका साथ उपस्थित हुन्छु भन्दै बिदा हुन्छु। बाई बाई, सबैजनालाई धेरै माया।